जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धराधरमा मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अङ्गालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले, स्वर्ग झै आभास हुन्छ आफ्नै जिन्दगी अहिले। यस्तै माया गरिरो अङ्गालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, मैले राख्छु तिमीलाई सधैँ खुसी पारी। कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, मैले राख्छु तिमीलाई सधैँ खुसी पारी। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
दर्शकवृन्द नमस्कार। मेरो अनलाइन टिभीको मेरो सोमा म तपाईँलाई स्वागत गर्छु। म विश्व लिम्बू। हामी समसामयिक राजनैतिक विषयदेखि अन्य विविध विषयवस्तुमा तपाईँलाई हाम्रा अतिथिहरू मार्फत नयाँ नयाँ सूचना र मनोरञ्जन प्रस्तुत गरिरहेका हुन्छौँ। आज चाहिँ मैले गायक सुरेश लामा, जो एकजना जल्दाबल्दा युवा गायक हुन्, उनलाई मेरो स्टुडियोमा निम्त्याएको छु। आउनुहोस्, उहाँसँगको रमाइलो अनि केही सङ्घर्षका विषय पनि जोडिएको यो हाम्रो कुराकानी सुरु गरौँ। सुरेशजी, स्वागत छ।
धन्यवाद।
जस्तो सुरेशजीलाई पछिल्लो समय चाहिँ तपाईँको यो जोनी जेन्टलम्यानको गीतले चाहिँ अलि बढी सुरेश लामालाई एउटा एक्सपोजर, थप एक्सपोजर दियो होइन, के भन्नुहुन्छ?
हो, हरेक गायक उठ्नलाई एउटा राम्रो राम्रो प्रमोसनल गीत चाहिन्छ होइन। जोनी जेन्टलम्यान जस्तो एउटा ठुलो ब्यानरको फिल्ममा चाहिँ यसरी मेरो गीत आएको छ होइन। सो एकदम खुसी लाग्छ होइन। जे होस्, यो गीतले चाहिँ मलाई अलिकति चिनाएको छ सुरेश लामाले। यो अब पहिला नेपाली ताराबाट पनि सबैले चिन्ने एउटा माध्यम भयो होइन। त्यसपछि अब अझै मलाई विस्तृत रूपमा चिनाउने गीत यो हो होइन, जोनी जेन्टलम्यानको जब जब तिम्रो साथ भन्ने। निकै मन पराइदिनु भएको छ, कमेन्ट्सहरू एकदम राम्रो आएको छ होइन। जे होस्, खुसी लागेको छ।
अन्जु पन्तजीसँगको तपाईँको पहिलो गीत हो?
हजुर, हुन त अब यो मैले उहाँसँग धेरै गीतहरू पनि गाइसकेको थिएँ होइन, अरू अरू फिल्महरूमा। सो त्यो गीत अहिले रिलिज त भएको छैन। यो गीत चाहिँ पछि आएर गाएको हो। त्यसपछि अनि यो गीत नै पहिले रिलिज भइहाल्यो। सो
हिट हुन लेखा रहेछ।
हिट लेखा रहेछ।
जस्तो अब सुरेशजीलाई कस्तो लागेको छ पार्श्व गायनमा पल्सा नाचिरहँदाखेरि तपाईँको आवाज कस्तो ठ्याक्कै सुट गरे जस्तो देखिन्छ होइन? अनि अरू हिरोहरूको होइन एक्टरको चाहिँ लागि पनि तपाईँले पार्श्व गायन पक्कै पनि गाउँदाखेरि राम्रो सुनिन्छ जस्तो लाग्यो हामीलाई चाहिँ। तपाईँलाई चाहिँ पर्सनल्ली कस्तो अनुभव भयो?
अब यस्तो हुन्छ, ठ्याक्कै हिरोकै भोइस त हुँदैन होइन, आफ्नो गायकको आफ्नो क्वालिटी हुन्छ। जे होस्, जुन गायकसँग बेस क्वालिटी छ होइन, एउटा उसको भोकलमा बेस भएको भोकल छ भने चाहिँ कुनै पनि हिरोलाई त्यो सुट हुन सक्छ होइन। अब ठ्याक्कै अब हिरोकै जस्तो स्वर त हुँदैन। जे होस्, बजारमा चाहिँ अहिले चलेको प्लेब्याक टोनभन्दा कुनै फरक किसिमको टोन र फिलमा कतिको गाउन सक्छ होइन, त्यो अनुसार डिपेन्ड हुन्छ। यदि फिल र टोन राम्रो छ, सुन्दाखेरि युनिक छ, आनन्द आउँछ भने चाहिँ अब जुन हिरोलाई पनि सुहाउन सक्छ होइन। त्यो मलाई चाहिँ त्यस्तो लाग्छ। एउटा सिङ्गर भइसकेपछि चाहिँ अब उसकै टोन निकालेर गाउनुपर्छ भन्ने छैन, आफ्नो टोनमा गाउने हो होइन। जे होस्, 19-20 को फरक होला होइन, ठ्याक्कै नमिल्न सक्ला, तर ओभरअल राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
सुरेशजी, तपाईँको यो चर्चा र अन्तर्वार्ताहरूमा व्यस्तता तपाईँको यो नयाँ गीत जोनी जेन्टलम्यानको गीतले पक्कै पनि दिएको छ। यो गीत पनि हामी केही बेरपछि पक्कै पनि सुन्छौँ। तर यसबिचमा तपाईँ एउटा सिङ्गिङ रियालिटी सो नेपाली ताराको सेकेन्ड रनर अप भएर चाहिँ साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नु भएको हो। अहिले अर्को एउटा सिङ्गिङ रियालिटी सो नेपालमा चलिरहेको छ। हुन त यो विषयमा अनेक खालका टिका टिप्पणी, विवादहरू अथवा चाहिँ यसका राम्रा पक्षहरूका बारेमा पनि कुराहरू भइरहेकै छन्। तर यो विषयलाई पनि अलिकति तपाईँ पनि त्यही ब्याकग्राउन्डबाट आएको भएर छुवाउन मलाई चाहिँ मन लाग्यो। के भन्नुहुन्छ, यो सिङ्गिङ रियालिटी सो अहिले नेपालमा जुन चलिरहेको छ, इन्टरनेसनल हो, राम्रो छ पक्कै पनि, तपाईँको चाहिँ पर्सनल भ्यू यसमा के हो?
मेरो पर्सनल भ्यू चाहिँ हो, म पनि एउटा सिङ्गिङ रियालिटी सोबाट नै आएको हो होइन। र अहिलेको जुन सिङ्गिङ रियालिटी सो छ यो एकदम डिफ्रेन्ट छ होइन, धेरै एउटा फ्रेन्चाइज सो भनेर भनेको छन्। सो एकदम ठुलो प्लेटफर्म हो नयाँ आर्टिस्टहरूको लागि होइन। सो अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जति पनि सङ्घर्ष गरेर आइडलको माथिल्लो लेभलसम्म पुगिरहनु भएको छ उहाँहरूलाई यही कुरा भन्न चाहन्छु कि अझै मेहनत गर्नुहोस् होइन। एउटा मान्छेले चिन्ने बाटो माध्यम त भयो होइन नेपाल आइडल, त्यसपछिका दिनहरू पनि अझै स्ट्रगल नै गर्नुपर्छ, किनकि मैले पनि भोगेर आएको हो होइन। नेपाली तारामा जे होस् फाइनलसम्म पुगेँ, त्यसपछिका बाटोहरू पनि अझै कठिन थिए होइन। त्यसपछि अझै त्यस्ता कठिन बाटोहरूलाई पनि सङ्घर्ष गरेर चाहिँ राम्रो गर्नुपर्छ। अझै स्ट्रगल अझै सकिएको छैन होइन। जे होस् मान्छेले एउटा चिन्ने बाटो भएको चाहिँ अलिकति सहज हुन्छ होइन। अझै मेहनत गर्दै जानु होला र अफकोर्स भविष्य यहाँहरूको सबैजनाको उज्जवल छ।
अब जस्तो अहिले यो अनेक विवादहरूको कुरा गर्दा मुद्दा मामिलाहरू पनि चलिरहेको छ होइन, यसले कलाकारहरूको साँच्चै अब हुन्छ नि भित्र हृदयबाटै म कलाकारिता गर्छु, कलाकारितामा भविष्य खोज्छु भन्ने मान्छेहरूको त चित्त दुखाएको छ होला नि, कस्तो लाग्छ तपाईँलाई?
अब हुन्छ विवाद त हरेक कुरामा भइहाल्छ, एउटाको के मत हुन्छ अर्कोको के मत हुन्छ। अब हुन्छ नयाँ आर्टिस्टहरूले अब घरमा बसेर नेपाल आइडल हेरेर हुन्छ, यस्तो यस्तो विवादहरू सुन्दा अलिकति चित्त दुख्न सक्छ होइन, नेपाली म्युजिक इन्डस्ट्रीमा यो के भइरहेको छ भन्ने कुरा हुनसक्छ। तर उहाँहरूले चित्त दुखाउनु पर्दैन, किनकि राम्रो गायक एक दिन अवश्य अगाडि आउँछ होइन। यदि उसमा पोटेन्सियल हुनपर्छ होइन, ऊ एक दिन अफकोर्स अगाडि आउँछ, आफूले मेहनत गर्ने हो। अगाडि आउनलाई नेपाल आइडल नै चाहिन्छ भन्ने पनि छैन होइन, कुनै सो चाहिन्छ भन्ने पनि छैन होइन। आफ्नो मेहनतमा भर पर्छ, आफ्नो लगनमा भर पर्छ। यदि ऊ राम्रोसँग उसमा क्वालिटी छ, पोटेन्सियल छ, भगवान्ले दिएको छ भने राम्रो रियाज गरेर राम्रो मान्छे, राम्रो फुलको सुगन्ध जहाँ त्यहीँ फैलिन्छ होइन। उसले एकचोटि उसको राम्रो छ भने चारैतिर उसको हल्ला फैलिन्छ, मान्छेले उसलाई युज गर्न खोज्छन्, न कि नेपाल आइडल मतलब चाहिँ जुन छ, यदि मैले उहाँहरूलाई नराम्रो भन्न खोजेको होइन, यदि नेपाल आइडलमा पनि यदि कोही मानव फाइनलीसम्म होला अरे, त्यति उसको उहाँको चाहिँ क्षमता छैन त्यो त उहाँलाई कुनै सङ्गीतकारले चाहिँ गाउन बोलाउनु हुँदैन होइन। भन्न खोजेको मैले उदाहरण दिएको, आफूमा पोटेन्सियल छ भने अफकोर्स आइडल भिड्न पर्दैन र कुनै सोमा जान पर्दैन। पोटेन्सियल छ भने रियाज गर्नुहोस्, प्र्याक्टिस गर्नु, मेहनत गर्नुहोस्, एक दिन अफकोर्स अगाडि आउँछ।
मैले यो विवादको प्रसङ्गलाई अलिकति जोड्दा अहिले जस्तो जुन अदालतले पनि एउटा चाहिँ आदेश जारी गरेको छ, अन्तर्कालीन आदेश जारी गरेको छ र एकजना अधिवक्ताले चाहिँ मुद्दा हाल्नु भएको छ।
सुनेको मैले।
अधिवक्ता जसले मुद्दा हाल्नुभयो नेपाल आइडलका विरुद्धमा, AP1 च्यानलका विरुद्धमा, तपाईँ चाहिँ उहाँलाई चाहिँ के भन्नुहुन्छ? तपाईँले सही गर्नुभयो, गलत गर्नुभयो, के भन्नुहुन्छ? उहाँको बारेमा के टिप्पणी गर्नुहुन्छ?
म उहाँलाई केही भन्न सक्दिनँ होइन, सबैको आफ्नो थिङ्किङ हुन्छ, आफ्नो विचार हुन्छ, यो चाहिँ उहाँको अधिकार होला। उहाँलाई केही चित्त नबुझेर नै यस्तो गर्नुभयो होला। यसमा मलाई उहाँलाई केही भन्नु छैन, जे होस् ठिक छ,
तपाईँको कुनै टिप्पणी छैन?
मेरो कुनै टिप्पणी छैन।
अब हुन्छ, फेरि स्ट्रेट हामी अहिले चारजना कन्टेस्टेन्टको कुरा गरौँ न। निशान भट्टराईसँग तपाईँले धेरै स्टेजहरू सेयर गर्नुभएको छ, मैले पनि तपाईँहरूको कतिपय गीतहरू हेरेको छु होइन, र अब अरू तिनजना कन्टेस्टेन्टसँग सायद तपाईँको त्यस्तो खालको इन्टिमेसी छैन होला, अरूसँग पनि छ?
छ।
कस्तो खालको इन्टिमेसी छ?
अब सागर आले चाहिँ उहाँ चाहिँ चितवन आइडलमा, उहाँ चितवनको हुनुहुन्छ होइन, चितवन आइडलमा म हामीसँगै भिडेको हो होइन।
कसले जित्नु भएको थियो?
जित्नु भएको चाहिँ उहाँ अर्कै हुनुहुन्छ, म चाहिँ सेकेन्ड भएको थिएँ होइन त्यतिखेर। अनि त्यतिखेर उहाँ भिड्नु भएको थियो, हामी सँगै थियौँ, हामी सँगसँगै प्र्याक्टिस गर्थ्यौँ, अडिसन दिएर। त्यो लोकल सो थियो, त्यति त्यो पपुलर सो त थिएन, चितवनको मात्रै एउटा लोकल च्यानलमा आउँथ्यो। त्यतिखेर सागर आले भेटेको, उहाँलाई म राम्रोसँग चिन्छु, प्लस उहाँ नेपाली तारामा पनि आउनुभएको थियो।
टप 40सम्म पुग्नु भएको थियो।
हजुर, अनि त्यतिखेर नै हाम्रो राम्रो रिलेसन भयो। अनि त्यसपछि अब प्रताप दास त के कुरा गर्नु, उहाँ त हामीसँगै भिडेको होइन, जे होस् हामी त एउटा एकदम फ्रेन्ड।
बुद्धलाई मात्रै तपाईँले पर्सनल्ली त्यसरी चिन्नु भएको छैन
पनि मुद्दालाई मात्रै पर्सनल्ली नचिनेको हो होइन, तर जे होस् एउटा भाइ जस्तो लाग्छ होइन, जे होस् राम्रो गाउँछ। अब नचिनेको भन्दा पनि एउटा सिङ्गिङ सङ्गीत क्षेत्रमा लागिसकेपछि अब सबै आफ्नो जस्तो लाग्छ होइन, कसैलाई भेदभाव गर्न मन लाग्दैन। हामी निशानको बारेमा त हजुरलाई थाहा छँदैछ।
भनेपछि अब तपाईँको त बडो एउटा इन्ट्रेस्टिङ एउटा फ्याक्ट पनि रहेछ। तपाईँ तिनजना साथी होइन, नेपाल आइडलको टप 4मा तिनजना, टप 3मा चाहिँ जो साथीहरू हुनुहुन्छ, अब कसले जित्नुहुन्छ त तपाईँलाई के लाग्छ?
तिनजना साथी। अब यो मैले भन्न सक्दिनँ होइन, अब किनकि भोट पनि राम्रो चाहिन्छ, गायकी पनि राम्रो हुनुपर्छ, राम्रो गाउनेलाई मान्छेले भोट गर्छन्। सो अब डिपेन्ड्स हुन्छ उनीहरूको पर्फर्मेन्समा होइन। अब त्यो 2 मिनटमा अब बाहिर कतिको गाउन सक्छ त्योमा डिपेन्ड्सै हुँदैन होइन। बाहिर खतरा गएको छ, वाह वाह भनेको छ सबले, भित्र गएर 3 मिनटमा डरले चिप्लायो भने त्यो अफकोर्स अगाडि बढ्दैन। सो सिङ्गिङ राम्रो गर्दै जानुहोस् होइन, राम्रो सिङ्गिङलाई सबैले सपोर्ट गर्छन्, अनि सब भोट पनि राम्रो आउँछ। अब कसले जित्छ ठ्याक्कै चाहिँ म भन्न सक्दिनँ होइन, जे होस् राम्रो प्रतिभाले जितोस्, नेपाली म्युजिक इन्डस्ट्रीमा एउटा लिड गर्ने एउटा तारा निस्कोस्।
त्यही त, त्यो राम्रो प्रतिभा चाहिँ को हुन सक्ला? तपाईँको यसो भित्री मनले केही भनेको छैन? भनिदिनुहोस्, आजको दिनमा केही फरक पर्दैन होला।
होइन, मैले त्यो भन्न मिल्दैन होइन, सबै चारैजना हुनुहुन्छ, राम्रो हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ, जसले जिते पनि म एकदम खुसी छु।
तपाईँको पर्सनल फेभरेट चाहिँ कोही हुनुहुन्न चारमध्ये? मेरो अलिकति पर्सनल्ली उहाँको चाहिँ अलिक मनपर्छ भन्ने पर्सनल फेभरेट त सबैको हुन्छ नि। तपाईँले मलाई सोध्नुभयो भने म पनि भनिदिन्छु।
पर्सनल त छ होइन, तर ठ्याक्कै भन्न मिल्दैन किनकि मनभित्र मात्रै छ। भोट चाहिँ म सबैलाई गर्छु होइन, कसैलाई अलि धेरै गर्छु, कसैलाई अलि कम गर्छु।
जस्तो नेपाल आइडलकै प्रसङ्गमा सुरेश लामाले चाहिँ किन यो इन्टरनेसनल फ्रेन्चाइज रियालिटी सोमा भाग लिएन भन्ने क्वेसनहरू पनि आयो बिचमा होइन? किनभने तपाईँसँगै भिडेका, तपाईँकै सिजनमा विजेता भएका प्रताप लामाजी पुग्नु भएको थियो, प्रताप दासजी अझै त्यही मञ्चमा हुनुहुन्छ, सागर आले टप 40मा पुगेको मान्छे त्यहीँ छ होइन? गर्दाखेरि तपाईँ चाहिँ किन जानु भएन भन्ने क्वेसन पनि आएको छ।
धेरैले सोध्नु भएको छ मलाई, फेसबुकमा पनि धेरैले म्यासेज गर्नुहुन्थ्यो, किन नेपाल आइडलमा गएको, यस्तो प्रतिभा भएको व्यक्ति, यस्तो धेरै माथिसम्म जानुपर्ने व्यक्ति यस्तो ठुलो सोमा जानु पर्थ्यो भनेर भनेर सबैले भन्नुहुन्छ। मैले त एकचोटि धेरै भएर पनि मलाई प्लिज यस्तो म्यासेज नगर्नु होला, मैले स्ट्याटस पनि लेखेको थिएँ। म किन नगएको भन्दाखेरि सबैको आफ्नो इच्छा हुन्छ होइन। मेरो पनि एउटा, मेरो चाहिँ इच्छा के थियो भने एउटा प्लेब्याक सिङ्गर राम्रो बनु, एउटा प्रतिष्ठित गायक बनु होइन। त्यो त मैले पहिला पनि भिडेको हो होइन, त्यो रियालिटी सोमा गुज्रेको, त्यो त्यसरी म्युजिक गरेको हो, त्योभन्दा ठुलो यो फ्रेन्चाइज सो हो। तर गाउने मतलब शैली अब जाने एउटा प्रक्रिया त त्यही नै हो होइन। फेरि किन फेरि अब के अरे नर्सरी पढेर 5 कक्षा पुगिसक्यो, अब फेरि नर्सरी पढ्न जानु भन्ने भयो क्या मलाई होइन। टप 3मा पुगिसक्यो, अब गयो भोलि अब दुर्भाग्यवश मैले भनिहालेँ, अब बाहिर जति चिल्लाए पनि त्यो 3 मिनटमा गर्न सक्नु पऱ्यो होइन। त्यो 3 मिनटमा भोलि घाँटी खराब भएर प्ल्यात्त भइदिएला अरे, अनि निस्किँदैन कस्तो। अब एउटा त्यो प्रेस्टिज कमाइसकेको एउटा जे भए पनि टप 3 फाइनलिस्ट भनेर भोलि अब टप 20बाट नै फालिदिनु पऱ्यो भने धेरै नमजा हुन्छ, त्यो रिस्क पनि छ, त्यो पनि हो। र नयाँ कलाकारहरूले पनि चान्स पाउनुपर्छ एउटा नयाँ टिभीमा होइन, नयाँ फेस देखोस् न। हामीलाई त धेरै देखिसक्यो मान्छेले होइन, सुरेश लामा भनेर चिन्नुहुन्छ मान्छेले। अब नयाँ नयाँ कलाकारहरूलाई पनि त्यो स्थान दिनु पऱ्यो होइन, उनीहरूलाई पनि चिनिन पऱ्यो त्यो माध्यमबाट। अनि हामी गएर फेरि किन त्यही नेपाल आइडलको नेपाल ताराको सिजन दोहोऱ्याउने भनेर म चाहिँ गइनँ। मेरो पर्सनली इच्छा पनि थिएन, म फिल्म लाइनमा पनि लागिसकेको थिएँ होइन प्लेब्याक गर्नको लागि। मेरो यही जब जब तिम्रो साथ भन्ने गीतको के अरे काम चलिरहेको थियो, यसमै म व्यस्त थिएँ। सो त्यसमा मेरो त्यति ध्यान गएन।
अब म यो नेपाल आइडलसँग रिलेटेड एउटा मात्रै क्वेसन सोध्छु। जस्तो निशानजीसँग तपाईँले धेरै ठाउँमा सँगै पनि गाउनुभएको छ, उहाँ पनि रेस्टुरेन्टमै तपाईँसँगै गाउनुहुन्थ्यो कि के हो?
उहाँ त गाउनुहुन्थेन सायद, अब उहाँलाई गाउनु पनि पर्दैन थियो होला, किनकि
तपाईँको चाहिँ अब बाध्यता थियो भन्ने कुराहरू भनौँ।
मेरो बाध्यता थियो, मलाई पनि इच्छा भएर गएको होइन होइन, त्यस्तो
यो विषयमा म पछि आउँछु सुरेशजी। जस्तो अब निशानजीसँग चाहिँ तपाईँले धेरै स्टेज सेयर गर्दाखेरि उहाँ चाहिँ तपाईँलाई एउटा चाहिँ कस्तो खालको ह्युमन बिइङ होइन हुन्छ नि, कस्तो खालको मान्छे र कस्तो खालको सिङ्गर लाग्छ?
उहाँ एकदमै राम्रो गाउनुहुन्छ होइन। जे होस् पर्सनल्ली उहाँको आनी बानी पनि एकदम राम्रो छ। हामी सधैँ अब क्लासमा हार्मोनियममा बस्थ्यौँ दुईजना होइन, गाउँथ्यौँ, गीतहरू सुनाउँथ्यौँ, सबैजना अगाडि हुन्थ्यो। तर जे होस् उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ, बानी एकदम राम्रो छ, गाउने पनि एकदम राम्रो गाउनुहुन्छ।
हुन्छ सुरेशजी, अब यो हामी पहिलो खण्डलाई यहीँ अन्त्य गर्छौँ र म तपाईँसँग दोस्रो खण्डमा अलिकति तपाईँको सङ्घर्ष र तपाईँको सुरुवाती बाल्यकालको विषयमा पनि म कुराकानी गर्न चाहन्छु।
होइन, म त एउटा गरिब परिवारको छोरो हो। रेस्टुरेन्टमा काम गर्न थालेँ, रेस्टुरेन्टबाट पनि म्युजिसियनहरूले नाम त नलिउँ होइन, कतिले स्टेजमै मुख छाडेर गाली गर्थे होइन। अनि रुन्थेँ म, कहिले रुँदै रुएर अनि घर जान्थेँ, कहिले कोही गिटारिस्टको घरमा बस्थेँ, कोही कोही वेटरको कोठामा बसिदिन्थेँ होइन। अनि त्यसपछि मैले एउटा रुम लिएँ होइन, रुम लिएँ बेड हुन्थेन, भुइँमै सुत्दिन्थेँ। त्यस्तो दुःखहरू धेरै भयो। रेस्टुरेन्टमा गाउँथेँ, अब अलिकति ड्रिङ्क गरेर मान्छेहरूले ओइ योगा युगा भनेर भन्थ्यो होइन, कस्तो चित्त नबुझ्ने क्या, अब सिङ्गरको रेस्पेक्ट छैन भन्ने हुन्थ्यो। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरा धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अङ्गालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ, यो मनले सधैँलाई।
विविध विषयवस्तुमा तपाईँलाई हाम्रा अतिथिहरू मार्फत नयाँ नयाँ सूचना र मनोरञ्जन प्रस्तुत गरिरहेका हुन्छौँ। आज चाहिँ मैले गायक सुरेश लामा, जो एकजना जल्दाबल्दा युवा गायक हुन्, उनलाई मेरो स्टुडियोमा निम्त्याएको छु। आउनुहोस्, उहाँसँगको रमाइलो अनि केही सङ्घर्षका विषय पनि जोडिएको यो हाम्रो कुराकानी सुरु गरौँ। सुरेशजी, स्वागत छ।
धन्यवाद।
जस्तो सुरेशजीलाई पछिल्लो समय चाहिँ तपाईँ,
कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी, मनको आँखा खोली मलाई माया गर, मैले राख्छु तिमीलाई सधैँ खुसी पारी। कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी, मनको आँखा खोली मलाई माया गर, मैले राख्छु तिमीलाई सधैँ खुसी पारी। तिमी रोएको पल तिमीलाई हँसाउन नसकु, माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले, स्वर्ग झै आभास हुन्छ आफ्नै जिन्दगी अहिले। यस्तै माया गरिरो अङ्गालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ, यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छु ला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीको मेरो सोमा म तपाईँलाई स्वागत गर्छु। म विश्व लिम्बू। हामी समसामयिक राजनैतिक विषयदेखि अन्य